नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइब तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष सुभाष नेम्वाङको बिहिबार राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री प्रचण्डद्वारा स्वर्गीय नेम्वाङको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली अर्पण। संघीय संसदको दुवै सदनबाट शोक प्रस्ताव पारित। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व घर घरमा पवित्र कुश भित्र्याएर मनाइयो। यसै अवसरमा छोराछोरीले आआफ्ना बुबालाई सम्मान प्रकट गर्ने तथा बुबाको मुख हेर्ने परम्परा। लिबियामा तटीय क्षेत्रको ठूलो भूभाग समुद्रमा बग्दा जनधनको व्यापक क्षति, डार्नामा मात्रै करिब 20,000 मानिसको ज्यान गएको हुन सक्ने आशंका तथा 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने नेपाली खेलाडीलाई राखेपाको विदाई सहित अन्य थुप्रै खबर आज हामीसँग रहेका छन् सरोकार प्राईम न्युजमा। तर सुरुवातमा लागौं आजको हेडलाइनतर्फ। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्रीद्वारा राष्ट्रिय झण्डा उडाएर नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण। ढाका कुमार श्रेष्ठले पार्टीका नेताहरूमाथि उठाएका विषयमा गम्भीर रूपमा अनुसन्धान भइरहेको रास्वपाको दावी। अनुसन्धानमा कुनै व्यक्ति विशेषको नाम आए पनि अनुसन्धान नरोकिने प्रमुख सचेतक सन्तोष परियारको भनाई। हेटौँडामा रहेको सन्चो अस्पतालका चिकित्सकमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र आवश्यक कारबाही नगरी आन्दोलन गर्ने चिकित्सक संघको चेतावनी। पटक पटक भइरहेको आक्रमण रोक्न सरकारको ध्यानाकर्षण। लिबियामा तटीय क्षेत्रको ठूलो भूभाग समुद्रमा बग्दा व्यापक जनधनको क्षति, बाढीमा परी कम्तीमा 20,000 मानिसको मृत्यु भएको आशंका। र प्रधानमन्त्री प्रचण्डद्वारा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदमा सहभागी हुने खेलाडीको विदाई। शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले खेलाडीहरूको घोषित पुरस्कार रकम निकासा गर्ने उल्लेख। सरोकार प्राईम न्युज अब विस्तारमा।
संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेम्वाङको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेम्वाङलाई छोराहरू मिङसो र सुहाङ नेम्वाङले दागबत्ती दिनुभएको थियो। त्यसअघि पशुपति आर्यघाटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूले संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले पशुपति आर्यघाटमा राष्ट्रिय झण्डा उडाएर नेम्वाङप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, कंग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका विशिष्ट व्यक्तिहरूले नेम्वाङलाई श्रद्धाञ्जली व्यक्त गर्नुभयो। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि नेम्वाङको निवास बालुवाटारबाट शवयात्रा आर्यघाट पुर्याइएको थियो। भदौ 26 गते हृदयघातका कारण नेम्वाङको निधन भएको थियो। नेम्वाङको अन्त्येष्टि हुने दिन बिहिबार सरकारले सार्वजनिक बिदा दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीका नेताहरूमाथि उठाएको विषयमा गम्भीर रूपमा अनुसन्धान सुरु गरेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै परियारले श्रेष्ठले पार्टीका नेताहरूमाथि लगाएको आरोपका सम्बन्धमा गम्भीर रूपमा अनुसन्धान भएको भन्दै सत्य तथ्य प्रमाणित भए कारबाही गर्ने बताउनुभयो। उहाँले जिम्मेवार पार्टी भएकाले श्रेष्ठले राखेका कुरालाई पार्टीले गम्भीर रूपमा लिएको र अनुसन्धानमा कुनै व्यक्ति विशेषको नाम आए पनि अनुसन्धान नरोकिने जिकिर गर्नुभयो। रास्वपाबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर मन्त्री बनाउन 3 करोड रुपैयाँ माग गरेको बताउनुभयो।
होइन, त्यो नभएको कुरा त पार्टीले गर्ने कुरा भएन, होइन? नभएको कुरा त कसरी गर्नु र? विगतमा त्यो कुरा उठ्यो, त्यो कुरा उठे अनुसार हामीले पार्टीमा आफ्नो किसिमको एउटा अनुसन्धान सबै विधिपूर्वक गऱ्यौँ र जो मानेज्यूको विषयमा कुरा उठ्यो तत्कालीन अवस्थामा कारवाही पनि भयो, यहाँहरू सबैलाई जानकारी छँदैछ। उहाँले हिजो विगतमा कहीँ कतै पनि त्यो कुरा गर्नु भएन। हाम्रो अनुशासन आयोगमा त्यो कुरा गर्नु भएन, अदालतमा दिएका बयानहरूमा त्यो कुरा छैन। अहिले आएर उहाँले त्यो कुरा गर्नुभयो, त्यसलाई पनि हामीले फेरि नसुनेका छैनौँ, सुनेका छौँ। ठिक छ, उहाँले तत्समयमा केही अप्ठ्यारो थियो होला, गर्न सक्नु भएन होला। अहिले उहाँले उठाउनु भएको कुरामा हामी गम्भीर रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसरी उहाँले गरेको कुरामा उहाँले गल्ती गर्नुभयो भन्ने महसुस भएर पार्टीले कारवाही गर्यो। यदि अहिले उहाँले उठाएको कुरा प्रमाणित हुन्छ भने, सत्य तथ्य पत्ता लाग्छ भने त्यहाँ पनि कारवाही हुन्छ, त्यसमा ढुक्क भए हुन्छ। अब यो कपोकल्पित कुरा गर्नु हुँदैन। अब त्यो यो भयो भने के होइन, यो त्यस्तो होइन, बोल्न दिनुहोस् न पहिला।
कति गाह्रो होइन उत्तर दिनु, कृपया।
यो भयो भने त्यो भयो भने त्यो धेरै हाइपोथेटिकल हुनु हुँदैन। उठ्यो भने के हुन्छ भन्ने कुरा त त्यस पछाडि हुन्छ नि। पहिलो कुरा उहाँले त्यो कोर टिम पहिला पनि उहाँ आफैले अस्वीकार गर्नुभएको हो नि, त्यो फलोअप हेर्नुपर्छ क्या। आज उहाँले जे हामी त के भनिरहेको छौँ, एउटा जिम्मेवार पार्टीले उहाँले बोलेको कुरा सुन्नुपर्छ भनिरहेको छौँ, तर त्यो कुरा हिजो उहाँ स्वयं आफैले कोर टिम त्यस्तो केही पनि छैन, केही पनि भएको छैन भनेको हो। त्यही भएर त्यतातिर नजाउँ। अहिले जे विषय ठिक छ, फेरि पनि उहाँ त बोल्न त सधैँ हाम्रो त वाक स्वतन्त्र छ, संविधानले हामीलाई त्यो निश्चिन्त गरेको छ। त्यसअनुसार उहाँले बोलेको कुराहरूमा अनुसन्धान सबै भएर त्यो कारवाही हुन्छ।
तर परिस्थिति त्यस।
हेर्नुहोस्, पार्टी भनेको व्यक्ति होइन, पार्टी एउटा विधि विधानमा चल्छ। त्यसमा तपाईँले यो वा त्यो व्यक्ति भनेर भन्नु परेन, त्यसमा अलिकति राम्रो हुँदैन।
श्रेष्ठको अभिव्यक्तिपछि रासोपाले यसअघि नै 3 करोड प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर आउन आह्वान समेत गरिसकेको छ। नेपाल चिकित्सक संघले हेटौँडामा रहेको सन्चो अस्पतालका चिकित्सकमाथि आक्रमण गर्नेलाई 72 घण्टाभित्र आवश्यक कारबाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नियमित रूपमा उपचार प्रक्रियालाई इमान्दारितापूर्वक पालना गरी अघि बढाउँदा पनि चिकित्सकमाथि आक्रमण भएको भन्दै 72 घण्टाभित्र आवश्यक कारबाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। चिकित्सकमाथि आक्रमणका साथै पटक पटक धम्की आएको भन्दै राज्य गम्भीर हुनुपर्ने संघको भनाइ छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले 4 जनालाई पक्राउ गरेपछि आवश्यक कारबाही नहुने देखिएकाले सरकारलाई अल्टिमेटम दिनु परेको बताउनुभयो। उहाँले अन्य अस्पतालमा बिरामीको मृत्यु भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकलाई हातपात गर्ने जस्तो अस्वाभाविक र अमानवीय घटना सामान्य नभएको जिकिर गर्नुभयो। उहाँले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार दोषीलाई कानूनी कारबाही गर्न माग गर्नुभयो।
र अब थप के खोजेको हो, कानुनी कारवाही बढेको हो भन्नुहुन्छ भने अहिलेसम्म हाम्रो दुईटा चिजमा नेपाल चिकित्सक सङ्घको अलिकति घटनाप्रति ध्यान आकर्षण। एउटा घटना घटेपछि भएको कानुनलाई कार्यान्वयन गर्न सधैँ हामीले यसरी गर्नुपर्ने। एउटा प्रहरी प्रशासनको प्रमुखको अगाडि गुन्डाहरूले हामी काट्छौँ भन्दाखेरि कारवाही नगर्ने गृह प्रशासन भएपछि र हामी चाहिँ यसरी प्रधानमन्त्री कहाँ फलानु कहाँ भन्दै जानुपर्ने, किन कानुनीको कार्यान्वयन त अटोमेटिकली हुनु पर्यो। स्वास्थ्य कर्मी स्वास्थ्य सुरक्षा ऐन 79 आएको आज एक वर्ष जति हुन लाग्दाखेरि कार्यान्वयनमै एउटा, दोस्रो कानुनी कारवाही भनेर देखाइने सधैँ के भयो भने अब जस्तो चारजना लियो, उहाँहरूलाई कुन विधान कुन ऐन अन्तर्गत कारवाही गरिन्छ, भोलि चाहिँ सार्वजनिक मुद्दा लगाएर सिडिओकोबाट छोडिने हो कि या चाहिँ अदालतसम्मै पुग्न नदिने हो कि, यो अदालतकै उसमा। र तेस्रो के हो भने यो घटना अन्य ठाउँको भन्दा कहाँ फरक देखियो भन्दा मृत्यु अर्को ठाउँमा भएको छ, मृत्युको केही समय होइन एक महिनाभन्दा बेसी आएर घटिएको छ भनेपछि यो त सङ्गठित हिसाबले ज्यानै मार्छु भन्ने हिसाबले आउँदा पनि हाम्रो प्रहरी प्रशासन जाहेरी ऊ भन्ने रूढिवादी परम्परामा पर्छ होइन। हामीलाई कुनै राज्यले कानुन कारवाही गर्नु पर्यो भने केही पनि चाहिँदैन। र एउटा ड्युटीमा बसिरहेको चिकित्सक स्वास्थ्यकर्मीलाई यसरी कारवाही गर्दा चाहिँ पनि हामी कहाँ निश्चित छौँ, सुनिश्चित छैनौँ भन्दाखेरि साँच्चै नै सही कारवाही हुन्छ भन्ने कुरामा सुनिश्चित छैनौँ एक। र दोस्रो के भन्दा यो कानुन चाहिँ प्रहरी प्रशासनले आफैले चाहिँ जान्नुपर्ने कुरो हो, एउटा जाहेरीकै कुरोमा अझै उहाँहरू अल्झिनु भएको छ भनेपछि हामी कहाँनिर सुनिश्चित हुने। र त्यो घटना भइराख्दाखेरि हाम्रो राज्य संयन्त्र कति फितलो छ भने विराटनगरमा अर्को एउटा भयो, अझ उता सुन्दर हराइचेमा अर्को भयो भनेपछि यो जुन सोच छ कि अस्पताल गएर डाक्टर स्वास्थ्यकर्मी पिटेर एकदम ठुलो पुरस्कार पाइन्छ भन्ने सोचबाट जनमानस पनि निस्किनु पर्यो होइन। साँच्चै नै नचाहिने हो भने हामी पनि हाम्रो लाइसेन्स बुझाएर आरामले घरमा बस्न सक्छौँ।
प्रधानमन्त्रीज्यूले यसमा चाहिँ राज्यले जिम्मेवार रूपले कारवाही गर्छ भन्नुभयो। उहाँको सचिवालयले गृह त्यहाँको हेटौडाको गृह प्रशासन गृह मन्त्रालयको मातहतको अधिकारीलाई उहाँहरूलाई चाहिँ कारवाही गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ। अब यो निर्देशन कार्यान्वयन हुने हो कि होइन भनेर अझै हामी चाहिँ सशङ्कित छौँ।
आफ्ना विषयमा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई पनि जानकारी गराएको र चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गरिने प्रतिबद्धता आए पनि विश्वस्त हुन नसकिने संघले जनाएको छ। भदौ 27 गते हेटौँडामा रहेको सन्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई बिरामीको उपचार गरिरहेका बेला सांघातिक आक्रमण गरिएको थियो। डेंगी संक्रमण भएपछि थप उपचारका लागि सन्चो अस्पतालबाट चिकित्सकहरूले चितवन रेफर गरिएको र उपचारकै क्रममा बिरामीको साउन 25 गते निधन भएपछि सन्चो अस्पतालमा कार्यरत चिकित्सक द्वयमाथि आक्रमण भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ सफल राजनेताको रूपमा रहेको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेम्वाङ भएको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको उहाँले बताउनु भएको हो। सामाजिक सद्भाव, राष्ट्रिय एकतामा नेम्वाङको सदैव जोड रहने गरेको उहाँले स्मरण गर्नुभयो। उहाँले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेम्वाङको भूमिका कसैले लिन नसक्ने जिकिर गर्नुभयो। नेम्वाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुसाई नगरेको र यो सकारात्मक रहेको ओलीले बताउनुभयो।
सफल राजनेताको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति प्राप्त। उहाँले inter parliamentary union, international parliamentary union हुनुहुन्छ IPU, inter parliamentary union, त्यसमा पनि 9.5 वर्ष, लगभग 10 वर्ष सभामुख वा संविधान सभा अध्यक्ष हुँदा उहाँले करिब करिब 9वटा 10वटा आइपियुका अन्तर्राष्ट्रिय बैठकहरूमा नेपाली टोलीको नेतृत्व गर्नुभयो र उहाँको नेतृत्व अत्यन्तै सफल रह्यो। भाषिक हिसाबले उहाँ आफ्नो मातृभाषा लिम्बू त जान्ने नै हुनुभयो। त्यसबाहेक नेपाली उहाँको अत्यन्तै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो र छिमेकी हिन्दी भाषा पनि राम्रो थियो। यी भाषाहरू उहाँ बोल्नुहुन्थ्यो र उहाँले अन्तर्राष्ट्रिय मञ्चहरूमा उहाँको कमान्ड भाषिक हिसाबले पनि अप्ठ्यारो हुँदैन थियो र राम्ररी खेल्न सक्नुहुन्थ्यो। नेपाली संसदको, नेपाली संसदीय राजनीतिको, नेपालको पार्लियामेन्टको, नेपाली जनताको लोकतान्त्रिक भावनाको उहाँ राम्रो प्रतिनिधित्व अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्नुहुन्थ्यो। यो उहाँ सामाजिक सद्भाव, राष्ट्रिय एकता यस पक्षमा उहाँको अन्तिम वक्तव्य एउटा मनन योग्य वक्तव्य छ। नेपालको विविधतालाई र त्यो विविधतामा कसरी एकता कायम गर्नुपर्छ, विविधतालाई कसरी सम्पत्तिको रूपमा लिनुपर्छ, सम्पदाको रूपमा लिनुपर्छ, ती कुराहरूमा उहाँले बोल्नु। उहाँ एउटा सुसंस्कृत, सभ्य र सम्पन्न परिवारको सन्तान हुनुहुन्थ्यो र त्यो परिवारको पारिवारिक सुसंस्कृतपना, मर्यादितपना, गम्भीरपना, ती कुराहरूलाई उहाँले कायम राख्नु र उहाँ सबैको निम्ति प्यारो नेता बनेर चिन्नु। निर्वाचनमा उहाँलाई प्रयासहरू असफल हुन्थे र उहाँ जितेर आउनुभयो। उहाँले यसपल्ट मात्रै राष्ट्रपतिको निर्वाचनमा हामीले गम्भीर ढङ्गका खायौँ र उहाँ राष्ट्रपतिको निर्वाचनमा पराजित। त्यसअघि उहाँले निर्वाचनमा पराजय भोग्नु पर्यो। उहाँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्थ्यो अथवा अघि पछिका कुरा हुन्, उहाँ पराजित हुनुभयो। देशका लागि ठुलो क्षति त त्यो पनि थियो, उहाँको पराजय। अचानक अस्तिका दिन बिहान राति उहाँको अझै राम्ररी म चाहिँ यकिन भइसकेका छैन, हृदयघात हो या सुगर डाउन हो अथवा प्रेसर डाउन हो, के हो भन्ने कुरा, के लक्षण थियो भन्ने उहाँको म्याडम र उहाँ मात्रै साथमा हुनुहुन्थ्यो। उहाँ कुनै बोल्ने अवस्थामा या यस्तो भयो भनेर धेरै बताउने अवस्थामा हुनुहुन्थ्यो। हाम्रो संसदीय प्रणाली, संसदीय व्यवस्थाका लागि र यसको कार्यान्वयनको सन्दर्भमा उहाँ जस्तो एउटा सांसद, उहाँ जस्तो एउटा लिडिङ फिगर गुमाउनु क्षति हुँदै हो। हाम्रो दलको लागि मात्रै होइन, देशभक्तिपूर्ण आन्दोलनका लागि मात्रै होइन, त्यो त छँदैछ, त्यसबाहेक सिँगै देशलाई, सिँगै प्रणालीलाई यो एउटा ठुलो क्षति। त्यसै कारण देश शोकमग्न छ। यस्तो स्थितिमा उहाँको निधनमा सरकारले कन्जुस्याइँ गरेन, सम्मानमा कन्जुस्याइँ गर्ने, अरू प्रबन्धहरूमा कन्जुस्याइँ गर्ने आदि कुरा गर्न सक्थ्यो, त्यस्तो कन्जुस्याइँ गरेन र सरकारले उहाँलाई राजकीय सम्मानका साथ अन्तिम श्रद्धाञ्जली अर्पण गर्ने कुरा, उहाँको सम्मानमा आजको दिनलाई बिदा घोषणा गर्ने कुरा त्यो गर्यो। र हामीले अस्तिको दिन, हिजो र आज तिनै दिन पार्टीको झन्डा झुकाउने र आधा झन्डा झुकाउने र त्यसै गरी अरू गतिविधिहरू, कार्यक्रमहरू सबै स्थगित गर्ने कामहरू पनि गऱ्यौँ र हामी वास्तवमा कुनै कार्यक्रम गर्न सक्ने अवस्थामा पनि थिएनौँ। हामी अत्यन्तै शोकमग्न थियौँ।
संसदीय दलको बैठकले दलका उपनेता समेत रहनुभएका नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गरेको छ।
प्रतिनिधि सभाको बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, प्रतिनिधि सभाका सदस्य तथा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। शोक प्रस्ताव प्रस्तुत गर्दै सभामुख घिमिरेले नेम्वाङको निधनले मुलुकलाई क्षति पुगेको बताउनुभयो। बैठकले नेम्वाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै 1 मिनट मौन धारण समेत गरेको छ। नेम्वाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079मा प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँ विक्रमसम्म 2063मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। यसैगरी 2056मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापति हुनुभएका स्वर्गीय नेम्वाङ कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभएको थियो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 29 गते शुक्रबार 1 बजे बोलाइएको छ।
राष्ट्रिय सभाले संविधान सभा अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सुभाष नेम्वाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले प्रस्तुत गर्नुभएको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकले नेम्वाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गरेको छ। भदौ 26 गते हृदयघातका कारण निधन भएका नेम्वाङको बिहिबार नै अन्त्येष्टि गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 12 गते बोलाइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी पर्व वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर्शमान प्रकट गर्ने र बुवाको मुख हेर्ने गर्दछन्। बुवा नहुने विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिँदछन्।
को दिन भनेको चाहिँ दिवंगत पितृहरू, पितावर्गका पितृहरूलाई चाहिँ नि उत्सवको रूपमा, एउटा शोकको रूपमा व्रतालु श्रद्धाजनहरूले चाहिँ नि पिण्ड जल सिरा दान गरेर उत्सव स्वरूप उहाँहरूको भक्तिभावसँग चाहिँ स्वर्गवास होस्, दुःख नपाउन् भनिकन चाहिँ आफ्ना पुर्खाहरूले चाहिँ नि सन्तानहरूले चाहिँ नि जल पिण्ड दान दिने चलन हाम्रो परम्परादेखि चलिआएको रीतिरिवाज पनि हो र हाम्रो सनातन हिन्दू धर्ममा गर्नुपर्ने कर्तव्य गर्नुपर्ने भएको र गर्नुपर्छ नै र पितृ उद्धार नै संसार कुल उद्धारको लागि गर्ने संसारमा। के भन्नुला भने पितृ उद्धार गर्नु भनेको गोकर्णेश्वर महादेव थान भनेको जब बुवाहरू पिताहरू स्वर्ग भइसकेपछि उहाँहरूको नाममा यहाँ आएर जल तर्पण दिँदाखेरि उहाँहरूले पनि मोक्ष हुने र बाँकी भएका उहाँहरूका सन्तानहरूले नाति पनाति छोरा बुहारी इत्यादिहरूले चाहिँ नि सुख सन्तुष्टि हुने र उहाँहरूले आशिष दिए बापत चाहिँ पितृहरूले आशिष दिए बापत चाहिँ उहाँहरूका सन्तानहरूले सुख भोग गर्न पाउने, सन्तुष्टि हुने र उहाँहरूले पनि मोक्ष पाउने, मेरा पितृ मेरा कुलहरूले छोरा नातिहरूले मलाई जलपिण्ड दिए भनेर चाहिँ उहाँहरू पनि सन्तुष्टि हुने एउटा यो आशा गर्ने पर्व हो र आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जो जीवित बुवा हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रत्यक्ष छोरी चेली छोरा नाति आफ्नो जो छन् सन्तानहरूले चाहिँ गएर मिठान्न जो सकिन्छ, जे जस्तो छ आफ्नो शक्ति अनुसारले सके किनेर नसके बनाएर जस्तो सकिन्छ भोजन गराइदियो भने, आफ्नो हातबाट भोजन गराइदियो भने उहाँको आत्मा पनि सन्तुष्टि हुन्छ, खुसी हुनुहुन्छ, वरदान दिनुहुन्छ भन्ने चाहिँ एउटा मान्यता पर्व हो।
विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिनमा गोकर्णेश्वरमा गई तर्पण, सिद्धदान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ। सत्ययुगमा ब्रह्माले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिद्धदान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलाड़ीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने बताउनु भएको छ। चीनको वाङजाओमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाड़ीहरूलाई विदाई गर्न बिहिबार बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले केही प्राविधिक र नीतिका कारण घोषित पुरस्कार निकासामा ढिलाइ भएको भन्दै शुक्रबारको मन्त्री परिषदको बैठकले सबै रकम निकासा गर्ने बताउनु भएको हो। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्वपूर्ण आधार भएको भन्दै प्रधानमन्त्री प्रचण्डले यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाड़ीहरूको आत्मस्वाभिमान, प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने, राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहने पनि बताउनुभयो।
मैले पटक पटक जोड दिँदै र भन्दै आएको छु, खेलकुद मात्र एउटा यस्तो क्षेत्र हो जहाँ खेल कूटनीति मार्फत ठुल्ठुला युद्ध र मानव सृजित विपत्तिहरू समाधान भएका छन्। ठुल्ठुला द्वन्द्व र सम्भावित नरसंहारहरू पनि खेल क्षेत्रले टारेको छ। खेल कूटनीति मार्फत आपसी सहकार्य, विश्वास, विश्व एकता र पुनर्मिलनका आधारहरू खडा भएका छन्। खेल क्षेत्रको विकास राष्ट्र विकासको आज एउटा रणनैतिक र महत्त्वपूर्ण आधार बन्न गएको छ। नेपाल सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। त्यसका लागि खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान र प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु। यसअघि घोषणा गरिएको पुरस्कार खेलाडीहरूले आजसम्म पनि नपाएको भन्ने कुरा मलाई जानकारी छ। म एउटा कुरा केही प्राविधिक कारणले, केही नीतिगत कारणले ढिला हुन गएकोमा म दुःख व्यक्त गर्न चाहन्छु। मैले नै खेलाडीहरूलाई घोषणा गरेको पुरस्कार नियमावलीको अभावको कारण भनेर त्यो निकासामा समस्या परेको थियो। अहिले त्यो नियमावली बनेको छ र अर्थ मन्त्रालयबाट त्यसको स्वीकृत भई आजै खेलकुद मन्त्रालयमा आइपुगेको छ। भोलिको क्याबिनेटबाट सबै पैसा निकासा हुन्छ। त्यसकारण सरकारले र प्रधानमन्त्रीले घोषणा गरिसकेपछि हुँदैन कि भन्ने टेन्सन तपाईँहरू नलिनुहोला। आउने दिनमा यहाँ अघि हाम्रो जीवन रामजीले केही कुरा बडो गम्भीर ढङ्गले मेरो ध्यान आकर्षण गराउनु भएको छ। पहिला एउटा प्रतियोगिताको सन्दर्भमा दशरथ रङ्गशालामा त्यो विद्युत जडान गर्ने कुराको निम्ति पनि समस्या परेको थियो र मैले चीन सरकारसँग कुरा गरेपछि त्यो समस्या समाधान भएको थियो। अहिले हाम्रो खेल क्षेत्रमा जुन तीव्र गतिमा विकास भएको छ, छोटो समयमा यो क्षेत्रको विकास निकै नै उत्साहवर्धक विकास छ। हाम्रा खेलाडीहरूले र सरकारको तर्फबाट पनि यसमा जोड दिँदै जाने नीतिका कारण राम्रो प्रगति छ, तर हामीलाई आवश्यक पर्ने पूर्वाधार भने जस्तो अहिले पनि छैन। त्यसकारण एउटा आधुनिक सबै सुविधा सम्पन्न रङ्गशाला बनाउने कुरा, कभर्ड हल बनाउने कुरा या विभिन्न विधाका खेलहरूको निम्ति आवश्यक पर्ने पूर्वाधारको कुरामा उहाँले ध्यान आकर्षण गराउनु भएको छ। म खालि अहिले यति भन्छु कि यो पटकको चीन भ्रमणमा खेल क्षेत्रमा केही उल्लेखनीय कामको निम्ति म पहल गर्नेछु, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
असोज 6 गतेदेखि 21 गतेसम्म छिमेकी राष्ट्र चीनको वाङजाउमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा विश्वका 45 देशको सहभागिता रहनेछन्, जसमा नेपालका तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।